Sampang Creation presents.
सोल्टी,
रवि, ए रवि, रवि। हजुर सोल्टिनी, तपाईँहरू बस्दै गर्नुहोस्, म रविलाई फर्काएर ल्याउँछु।
हुन्छ पासाङ बाबु, कसरी हुन्छ बाबुलाई फर्काइहाल्नुहोस् है, केही दुर्घटना नघटोस्।
हस् भाउजू।
माना।
रवि, ए रवि, पर्ख भन्दैछु। ए रवि, पर्ख। दिउँसै सुतेर कस्तो सपना देखेँ। मैले यो सब कुरा एकैपटक गएर रविलाई भन्यो भने मेरो यो सपना विपनामा परिणत हुन बेर छैन।
हुन बेर छैन होइन? ठुलो जिम्मा साप नभएको भए तेरो के हालत बनाइसक्थे, बुझिस्?
हो नि बाजे, ठुलो जिमल साहबले ठुलो गुण लाउनु भएको छ, तर पनि मलाई चित्तै बुझेको छैन। त्यो मेरो नाम गरेर प्रेमपत्र कसले लेखेको त्यो पत्ता लगाउनु छ।
त त साह्रै सोझो छस् हौ राई कान्छा। होइन, समाजको मुखिनजी तँलाई नराम्रो बनाउन त्यो शक्तिले जाल बुनेको, त्यति पनि बुझ्दैनस्?
होइन, त्यो शक्ति दाइ त्यतिसम्म त नगिर्नु पर्ने हौ।
हेर्दै मात्र जान, कतिसम्म गिर्छ त्यो थाहा पाइहाल्छस् नि। त अलिक बाटो हुनु पर्यो क्या राई कान्छा, त्यस्तालाई त तह लाउनु पर्यो नि। त आफै सोच त, तेरै परिवारमाथि कति थिचोमिचो गर्न सकेको त्यसले।
म आफ्नै विवेकले अघि बढ्दैछु बाजे। को बाठो र को लाटो त्यो समय आएपछि थाहा हुन्छ।
कुरो त ठिकै गरिछ है राई कान्छा तैँले, तर नमचिने पिङको सय झड्का भन्छ। मैले भन्न खोजेको चाहिँ हाँकेको र ताकेको काम फत्ती गरिहाल्नुपर्छ, समय पर्खेर हुँदैन नि।
बाजे, तपाईँ उमेरले मभन्दा धेरै पाको हुनुहुन्छ, तर बुझाइ चाहिँ त्यति व्यवहारिक लागेन। समय कति बलवान हुन्छ भन्ने कुरा तपाईँलाई थाहा रहेनछ बाजे। यदि समय बलवान नहुँदो हो त प्रत्येक मानिसले जान अन्जानमा गरेका गल्तीहरू सहजै सच्याउन सक्थे होला, गुमाएका सम्बन्धहरू फेरि जोड्न सक्थे होला, तर सक्दैन नि हैन? त्यसैले समय जति बलवान हामी हुनै सक्दैनौँ बाजे।
लु म चाहिँ गएँ है कान्छा।
हुन्छ बाजे।
दाजु भयो।
खै यहाँले ठिक गरिस्। ल आमाजी, आमाजी, आमाजी,
है किन
एकछिन यता आइसिन आमाजी।
किन के भयो?
आमाजी, मैले एउटा सानो ठेक्का पारेको थिएँ, यो ठेक्काको सम्झौता पेपर हो। यहाँ नजिकको इच्छाएको मान्छे राख्नुपर्ने भएकोले मैले हजुरको नाम यसमा राखेको छु, हजुरले ल्याप्चे लगाइदिनु पर्ने हो।
ए हो र, खै यताले म लगाइदिइहाल्छु नि, त्यति पनि सोध्नुपर्छ र?
ठुलो मम्मी मसी चाहिँ यहाँ छ।
आमाजी, यहाँनिर ल्याप्चे हान्नु त, यता दायाँ यतापट्टि बायाँ।
ए अलि ओह्रो ल्या न, अप्ठ्यारो भयो,
एकछिन।
ले न यता हानु।
आमा, यो के हो?
होस्, परेन आमाजी।
तँ चाहिँ किन काल लेखिनी?
आमा, यस्तो कागजमा हस्ताक्षर गर्नु पूर्व के लेखेको छ मजाले पढ्नुपर्छ, अनि त्यो कागजमा के के उल्लेख गरिएको छ त्यो जानेर बुझेर मात्र हस्ताक्षर गर्नुपर्छ नि।
अनि बुझेर त लाउन लागेकी थिएँ त। तँ तेरो दाइले ठेक्का पारेको कागज अरे, त्यसैले ल्याप्चे लाउन लागेकी थिएँ।
आमा, तपाईँलाई त्यसो भन्नुभयो होला, तर त्यो कागजमा अरू पनि त लेखिएको हुन सक्छ। यदि त्यो कुरा साँचो हो भने दादा हजुरले मलाई किन त्यो कागज पढ्न दिनु भएन? तपाईँलाई पढ्न आउँदैन अनि जे पनि भन्छ नि।
चुप लाग त, तँलाई अलिकति पनि तेरो दादाको विश्वास छैन? तेरो यही हरकत देखेर तेरो दादा रिसाएर गयो। अलि बाठिनु हो त।
दादा, दादा, दादा,
दादा हजुर, दादा हजुर, यसरी आवेगमा आउनु हुँदैन नि।
चुप लाग सन्टु, मैले के गर्नुपर्छ के गर्नु पर्दैन यो मलाई राम्ररी थाहा छ। यो भुसुनाहरूलाई कसरी पाखा लगाउनुपर्छ मलाई राम्ररी थाहा छ। त सन्टुले सिकाउनु पर्दैन। मैले यसको लागि धेरै कसरत गरेको छु। यो शक्तिले जे सोच्छ त्यो पुरा गरेर छाड्छ।
रवि,
भन त पासाङ।
कति काम गर्छ हो?
के गर्नु पासाङ, गर्ने भनेकै उमेर छँदा त हो नि। अब यो उमेरमा पनि गरिएन भने कहिले गर्नु होला र?
रवि, अस्तिको कुराले तिम्रो मन दुखिरह होला अघि।
होइन पासाङ, ठिकै छ। यस्तो त मेरो जिन्दगीमा भइरहन्छ। अब त बानी परिसक्यो हौ। अनि तिमी कता जाँदै थियौ?
तिम्रैतिर आएको नि रवि। अनि भाउजू र सोल्टिनी?
खै बिहानदेखि नै घरमा हुनुहुन्न। खाना खान पनि निकै बेर कुरे, तर आउनु भएन। अहिले चाहिँ आउनुभयो कि?
रवि, यो तिम्रो लागि ल्याइदिएको थिएँ। ठ्याक्कै तिम्रो सोच र उहाँको सोच एउटै लाग्छ मलाई। उहाँ श्रमपिता, श्रमदानबाट विश्व कृतिमान राखेको व्यक्तित्व, त्यही भएर तिम्रो लागि उपहार स्वरूप ल्याइदिएको नि।
हो नि पासाङ, उहाँले राज्यको कोष मात्र जोगाएन, जङ्गली जनावर पौठे चोरी खेल्ने जङ्गल र खोलाको बगरलाई समेत सुन्दर आकृति दिएर दिगो विकासको स्रोतको रूपमा परिणत समेत गर्न सफल भए।
साँच्चै यसरी सबै नेताहरूको घैँटोमा घाम लाग्दिए हाम्रो देश नेपाल विकसित हुन कति पनि समय लाग्ने थिएन।
हो पासाङ, तिमीले सही भन्यौ। हाम्रो देशको नेताहरूलाई त एकअर्काप्रति दोषारोपण गर्न र राज्यको कोषलाई कसरी कुम्ल्याउने भन्ने मात्र छ। अनि कहाँबाट हुन्छ त विकास?
विकास हुनको लागि तिम्रो जस्तो सोच सबैमा आउनुपर्छ रवि। कुरो भनेको यस्तै हो, जति गरे नि सकिँदैन। मलाई अलिक हतार हतार छ, म गएँ है अहिले। तिमी काम गर्ने मान्छे, तिमीलाई पो अल्मलाइदिएँ।
हुन्छ नि त पासाङ।
शर्मिला, खोइ त्यो दुई गिलास ल्याउ त।
ह्या छैन रक्सी सक्सी, अस्तिको बाँकी साकी तिरा छैन।
मलाई त यो काकाले बाटोमा भेटेर कताबाट जाउँ कि जाउँ भनेर यहाँ आएको, गाली नगर्नु है।
अनि त किन चिन्ता गर्छस् हौ शर्मिला? छ नि, खोइ ल्याइहाल त दुई गिलास। ल भतिज, स्वाट्टै पार त। होइन हौ भतिज, मिठो छैन क्या, मुख बिगारिस् त।
मिठोको कुरा नगर्नु काका, यतिको मिठो रक्सी त कहीँ पनि पाइँदैन नि।
हो रहेछ भतिज, यो रैनीको हातै मिठो।
हात मात्रै मिठो भएर के गर्नु काका, बुढी कन्ने बसेर मरी यसो सुहाउँदो जोडी भएदेखि घर जमाउँथ्यो होला।
त नकरा न भतिज, यसको र मेरो चक्कर चल्दैछ क्या।
के के बोल्दैछ है, म सब सुन्दैछु। अहिले म चिरपटे चिरपटे हानेर खेद्नु नपरोस्, घिचेपछि बेहोरा देखाइहाल्नुपर्छ है।
काका, यो रैनीको त कम्ता रिस छ, अस्ति मलाई झन्डै कुटे कि।
अब यो रैनीको रिस र यो खत्रीको माया मिसेपछि सब ठिक हुन्छ, त चिन्तै नगर न। यस्तो कडा रहेछ।
तपाईँ चुप लाग्नुहोस् काका, खत्रीको मायाजालमा होइन, अब यो खड्काको मायाजालमा फस्ने थिए।
होइन, यो के भन्छ, अलिक काकाको इज्जत गर्न सिक है। जसको जौ खानु उसैको जुङ्गा मोल्नु।
त्यस्तो उखान टुक्काको कुरा नगर्नुहोस् काका, मैले अगाडिदेखि नै सरसहयोग र माया गर्दै आएको छु यसलाई। के मैले मलजल गरेको बाली तपाईँ उठाउन खोज्ने?
के भनिस् रे?
हो काका, मैले बोले, के कुट्नुहुन्छ तपाईँ मलाई?
तँलाई त।
अनि के हुँदैछ यिनीहरू? घिचेपछि त यिनीहरूले बेहोरा देखाइहाल्छ र त मलाई दिनु मन लाग्दैन त। खै मेरो रक्सीको पैसाले? खै पैसा? ल ठिक रहेछ, जाऊ तिमीहरू अब। होइन जान्छ कि तिमीहरू? खै नभएको जडियाहरू आएर यहाँ दिमाग खराब गर्छ।
गर्छौ अघि?
खै कहाँ छ माया, म त देख्दिनँ त।
छ्या, तिमी पनि।
अनि कति माया गर्छौ है भन्छौ, आफूलाई थाहै छैन यो माया कस्तो हुन्छ, कसरी नाप्ने हो, आफूलाई पत्तै छैन। अनि ए आउन छिटो। सरिता,
रवि, तिमी कहाँबाट आउँदैछौ?
म त त्यहाँ पल्लो घर काकाकोमा आलु रोपेर फर्किँदैछु। अनि तिमी कता हिँडेको?
तिमी अस्तिको कुराले दुखी छौ होला है?
ए त्यो सकिसकेको कुरा किन गरेको सरिता? आखिर तिमीले पनि त सारा गाउँलेको अगाडि वास्तविक कुरा भनिहाल्यौ। छैन, मेरो मन किन दुख्छ र?
साँच्चै हो नि रवि।
अनि म तिमीसँग जिस्किन्छु होला र त? सरिता, अनि के भयो तिमीलाई?
के हुनु र रवि, हाम्रो त घरमा रडाको मचिराखेको छ।
रडाको मचिरहेछ रे? अनि के भएर?
खै दादा हजुरले कता ठेका पार्नु भएको छ रे, अनि त्यो कागजमा आमालाई औँठा छाप लगाउन लाउनु हुँदै थियो। त्यतिखेरै के रहेछ भनेर पढ्न खोजेको, यत्तिकैमा दादा हजुर रिसाएर जानुभयो।
अनि यसमा निराश हुनुपर्ने कुरा के छ र सरिता? दादा हजुर भनेको अभिभावक हो, केही कामले कतै जानुभएको होला नि, आइहाल्नुहुन्छ नि।
दादा हजुर त फर्केर आउनुहुन्छ होला नि, तर
अनि तर के?
खै आजभोलि आमाले पनि मलाई देखिसर्नुहुन्न, खालि गाली मात्रै गर्नुहुन्छ। मलाई त घरमा बस्न मनै लागेको छैन।
अब आफ्नो आमा दाजुले अलिअलि गाली त गरिहाल्नुहुन्छ नि सरिता। हाम्रै लागि हो, हाम्रै भविष्य राम्रो होस् भनेर उहाँहरूले बारम्बार गलत बाटोमा हिँड्छ कि भनेर हामीलाई सतर्कता अपनाइरहनुहुन्छ। यस्तो कुरा लिएर तिमी यस्तो मन नबनाऊ, घर छोडेर कहाँ जान्छौ भन त? सरिता, धेर मनमा कुरा नखेलाऊ, बरु हिँड जाऊँ घर, परसम्म सँगै बाटो पर्छ। भाउजू, भाउजू, सोल्टिनी, सोल्टिनी। भन, बिहानदेखि भाउजू र सोल्टिनी कहाँ जानुभएछ? अहिलेसम्म पनि आउनुभएको रहेन रहेछ।
ए शर्मिले, त्यो निखर कोदाको एक बोतल चियाले त आज अलि बढी नै मेरो दिमाग चर्क्यो।
हन राति हुँदो के को कोदोको चिया? चुप लाएर घर गएर सुत्नु नि।
ले भनेपछि खुरुक्क ले न, त पनि मेरो दिमाग सठाउन काम नगर है।
थोरै चुस्स ल्याइदिइहाल्नुहोस् न बहिनी दिदी, फेरि अहिले हाम्रो दादाले बबाल मचाउनुहुन्छ के। दादा हजुर लिनुहोस्।
ए शर्मिले, यहाँ सुन त, एकछिन यहाँ आइज न,
किन भन,
यहाँ आएर बस्न। आज म अलिक तनावमा छु।
म त्यहाँ बसेर तिम्रो तनाव ठिक हुन्छ र?
ए यसले कुरै बुझ्दैन। ए बिदुरे, यसलाई सम्झा न।
हेत्तेरिका, तपाईँ झन् हाम्रो दादा हजुरको प्रेसर बढाउने काम नगर्नुहोस् न। बस्नुहोस् भनेपछि आएर खुरुक्क बसिहाल्नुहोस् न, सबै कुराहरू हाम्रो दादा हजुरले बताइहाल्नुहुन्छ।
के हो लु भन।
यहाँ सुन, मलाई दुईजना केटाहरू दुई चाहियो, जसको हुलिया यो गाउँमा कसैले नचिनोस्।
फेरि के हुल्दुङ मचाउन आँट्यो यो शक्तिले?
तेरो हरेक कामको दाम बाँकी छेस्, फेरि किन बाटी भएर धेरै बोल्नु पर्यो?
अब तिमीलाई केटाहरू नै चाहिएको भने म त्यो जिल्लाको वाइबे र त्यसको साथीहरूलाई बोलाइदिन्छु।
बोला, तर काम भने अनुसार गर्न सक्नु पर्यो।
पैसाको लागि जे पनि गर्छ तिनीहरूले।
ठिक छ, भोलि नै बोला।
ल ल, म आजै फोन गर्छु तिनीहरूलाई।
बिजुले।
हस् दादा, हिँड्नुहोस् दादा हजुर।
आमा, चिया।
शक्ति यता आइज त। खै शक्ति, त्यो हिजोको कागज यता ले, म औँठा छाप लगाइदिन्छु।
भइगयो आमाजी, मैले ठेक्का फिर्ता दिइसकेँ।
होइन के भन्छ यो? बहिनीले त्यति ठुलो स्वर गर्यो भन्दैमा त्यस्तो गर्ने हो? आफ्नो बहिनीलाई सम्झाउन कराउन सक्दैनस्?
भइगयो आमाजी, यसपालिलाई यस्तै भइगयो, अर्कोचोटि भएछ भने भनौँ न।
ए भित्र यता आइज त।
हजुर ठुलो मम्मी भन्नु त।
तेरो दाजुको ठेक्का के भएको अरे?
हिजो अन्तिम दिन थियो रे ठुलो मम्मी, तपाईँले त औँठा छाप लगाइदिनु भएन, त्यही भएर त्यो ठेक्का त अर्कैलाई परेछ।
यो छ नि एउटी बाठी छोरी, आफ्नै दाजुको काममा बार बनिदियो।
कारणले गर्दा यो हुन गएको।
मैले के पाप गरेको थिएँ र सब दोष म माथि खनिरहेको छ। मैले मेरो दाइलाई त्यति सोध्नु पाप थियो र? सबैको आमाले आफ्नो छोराछोरीलाई कति माया गर्छन्, तर मैले मेरो आमाको मन कसरी जित्ने?
हन सोल्टी, तपाईँ पो? अनि नाना चाहिँ खोइ त?
हन हिजो बिहानदेखि नै तपाईँहरू दुवैजना घरमा हुनुहुन्न त सोल्टिनी?
के भन्नुहुन्छ सोल्टी? अनि म त नानालाई नै भनेर गएको थिएँ त त्यहाँ सदरमुकाम माइजूकोमा।
उसो भए तपाईँ जाँदा भाउजू घरमै हुनुहुन्थ्यो होइन त सोल्टिनी?
हो नि सोल्टी, म जाँदाखेरि त नाना घरमै हुनुहुन्थ्यो। मैले नानालाई त बिदा मागेर गएको।
हन कता चाहिँ जानुभयो होला त? मैले त तपाईँहरू नाना निचा सँगै कतै जानुभयो होला भनेर सोचेको थिएँ त।
सोल्टी, मेरो त मुटुले ठाउँ छोडिसक्यो। ल न, अब के गर्ने? कहाँ जानुभएको होला त नाना?
सोल्टिनी तपाईँ नआत्तिनुहोस्, भाउजू कहिले पनि यसरी घर छाडेर हिँड्ने मान्छे त होइन। म पनि एकदमै अचम्मित परेको छु।
सोल्टी, अब के गर्ने होला नि?
अब भराइसम्म कुरी हेरौँ न सोल्टिनी, बा कतै केही कामले निस्किनु भएको पो छ कि?
फोन गर्नु पनि न नानासँग फोन छ। के गर्ने होला नि? होइन नाना कहाँ चाहिँ जानुभएको होला?
धेरै तनाव नलिनुहोस् सोल्टिनी, भाउजू अरू जस्तो हुनुहुन्न, उहाँ एक साहसी नारी हो, उहाँलाई के पनि हुन्न, भराइसम्म फर्किनुहुन्छ होला।
होला भनेर भो अहिले फिर्ता गर्छु म। त्यस्तोको के विश्वास, भोलि फेरि त्यो जग्गा मेरै हो भन्न थालो भने मैले के गर्ने?
हेत्तेरी काका तपाईँ पनि त्यत्रो बाँझो फोरेर भर्खर बाली लगाइरहेछ बिचरा त्यो रविले, अनि अहिले जग्गा फिर्ता गर्छु भन्नुहुन्छ तपाईँ?
अनि के गरौँ त म? हेर पासाङ, तैँले मलाई सिकाउन नखोज। मेरो जग्गा हो, म मेरो मर्जी गर्छु।
त्यो त हो, तपाईँको आफ्नो जग्गा तपाईँले आफ्नो मर्जी गर्न पाउनुहुन्छ।
अनि तँ किन ट्वार ट्वार गर्छस् त?
तर काकालाई थाहा छ कि छैन नि, जग्गा आफ्नो होस् या अर्काको, कति वर्षको लागि पो अरे रविसँग कागज गरेको?
5 वर्षको हो।
अनि 5 वर्षको कागज गरेर 5 महिना पनि नपुगिकन जग्गा फिर्ता गर्छु भन्दै हिँड्दा मामा घर जाने मन छ कि क्या हो दाल भात खान? होस गर है काका, जालाउने फेरि चिसो सिँढीमा कम्बल ओढ्न।
मेरो जग्गा मैले फिर्ता माग्दा म कसरी मामा घर जान्छु?
अनि त्यो जग्गा 5 वर्षको लागि रविलाई दिए भनेर गरेको सम्झौता पत्रमा के के उल्लेख गरेको छ? एकताल मजाले पढ त बुढा, त्यसै फुर्ती लगाएर हुन्छ? खोइ बाटो छोड बुढा, म गएँ।
ओहो, यो केटाले के कुरा गर्यो? मामा घर गइन्छ भने त यो कुरो गर्दिनँ है म।
यिनीहरू नै हुन् केटाहरू।
दादा हजुर, तपाईँ दर्शन गरे। ओइ लट्टी, दादा हजुरलाई दर्शन गर।
दर्शन दादा हजुर।
ए, तिमीहरूले पहिले चिनिसकेको थियौ शक्तिलाई?
मेरो गुरु हो उहाँ। सहरमा रहँदा दादा हजुरकै छत्र छायामा थिएँ म। मलाई यत्तिको बनाउने दादा हजुर नै हो।
ए, झनै सजिलो भयो। अब शक्तिले भने बमोजिम सब काम गराऊ।
दादा हजुरको लागि यो ज्यान हाजिर छ। भन्नुहोस् दादा हजुर, मैले के गर्नु पर्यो?
वाइबे, तैँले मेरो बहिनीलाई सिध्याउनु पर्यो।
शक्ति, तिमी यो के भन्दैछौ?
चुप लाग तँ, अहिले जा, तेरो मेहनतको फल पछि पाउँछिस्, बुझिस्?
दादा हजुर, तपाईँको आफ्नै बहिनी मैले सिद्ध्याउने?
हेर वाइबे, यो किन कसरी के त्यो तैँले मलाई सोध्ने होइन। त्यसलाई लैजा कि सिधिया, त्यो तेरो जिम्मा। तेरो काम भनेको मात्र मेरो आदेश मान्ने, बुझिस्?
हस् दादा हजुर।
ए भित्री, खोइ तँ यताले
लिनुहोस् दादा हजुर।
ला हेर, यही हो, मजाले चिनिराख।
हुन्छ दादा हजुर, सम्झनुहोस् तपाईँको काम भयो।
पासाङ, पासाङ, लुगा धुँदैछौ?
अँ सरिता, यो जाडो महिनामा लुगा धुनै गाह्रो। आज कहाँबाट साइड परेर धुँदैछु म नि। अनि तिमी कता पानी थाप्नु हो?
म पनि पानी थाप्न आएकी।
म सकिहालेँ, थाप्दै गर्न न तिमी।
होइन पासाङ, तिमी सक न अनि म थाप्छु।
लु सकेँ मैले चाहिँ, यति पखालिहाल्छु अनि थाप न त।
लु सकेँ मैले चाहिँ, तिमी थापेर बिस्तारै जाऊ है, अलिक हतार हतार छ, म चाहिँ गएको।
ल ल हुन्छ पासाङ, म पनि थापेर गइहाल्छु।
होइन, यो राई कान्छा होइन? हो त नि, यतै पो आउँदैछ त। हिजो रक्सी खाएको बेलामा यसको फुपूलाई के के भन्यो भन्यो, कतै यसले थाहा पाएको त छैन। हेट, यतै भाग्छु।
ढेँडो बाजे, अनि ए बाजे, ढेँडो बाजे, ए बाजे,
ओहो, यसले त पक्कै थाहा पाएछ नि। भाग ढेँडो भाग, ज्यान बचा।
ए ढेँडो बाजे, बाजे त्यहाँ बस्नुहोस् त एकछिन।
लो मारो नि, लो मारो नि। ए राई कान्छा, मैले केही गरेको छैन है। रक्सी खाएको बेलामा के के बोलिएछ?
कहाँ रक्सी अनि के गरेको होइन भन्नुहुन्छ तपाईँ?
ए भनेपछि तँलाई यो विषयमा केही थाहा छैन होइन त?
के थाहा हुनु र बाजे, मलाई त केही थाहा छैन। म त मेरो भाउजूलाई कतै देख्नुभयो कि भनेर तपाईँलाई सोध्नको लागि बोलाएको, तपाईँ त त्यसै भाग्नुभयो।
म त त्यो बिहान बिहान दगुर्नलाई खोइ के भन्छ नि, त्यो पो गर्दै थिएँ त।
ए
अन्त भएको कुरा गर्नुपर्छ राई कान्छा, निकै दिन भयो मैले तेरो भाउजूलाई चाहिँ देखेको छैन है। अनि तेरो भाउजू कहाँ गएको थियो र?
होइन, जानु त कतै जानु भएको छैन, अहिले चाहिँ बा तपाईँकोतिर आउनु भएको छ भनेर नि।
खै बा मेरो घरतिर गएकी थिए कि, आफू त गाउँचारी खानै भ्याउँदिन।
ल ल बाजे, म गएँ।
ल ल राई कान्छा।
सरिता, पानी लिएर आउँदैछौ?
पानी लिएर आएको रवि। अनि तिमी कता?
म त यत्तिकै सरिता। अनि सुन न, तिमीले मेरो भाउजूलाई कतै देखेनौ?
अह, मैले त देखिनँ त। किन र, घरमा भाउजू हुनुहुन्न र?
खै सरिता, तिमीलाई मात्र भन्दैछु।
ओइ लट्टे, फोन निकाल त, फोटो खिच। यो बाधा पनि आयो। अब फोटो लगेर शक्ति दादालाई देखाउनुपर्छ।
हिजो बिहानदेखि नै भाउजू र सोल्टिनी घरमा हुनुहुन्न।
ला, कता जानुभयो त? पिर नगर रवि, फर्केर आइहाल्नुहुन्छ नि।
खासै पिर त लिएको छैन सरिता, मलाई विश्वास छ भाउजू केही काम विशेषले बाहिर निस्केको हुनुपर्छ। अनि हिँड जाऊँ, म तिमीलाई घरसम्म पुर्याइदिन्छु।
अब यसको छुने फानो शक्ति दादाले गर्नुहुन्छ।
हो, मैले पनि यसको प्रमाण क्याप्चर गरिसकेँ।
हिँड्छ।
लु ल्याउ सरिता तिम्रो गाग्री। अहिले तिम्रो आमाले देख्नुभयो भने फेरि धारा दिँदै फर्काइदिनुहुन्छ।
हुन्छ रवि।
लु म गएँ ल।
ए राईकान्छा, यता आइज, यता आइज, यता बस। अस्तिको कुराले डराउँदैछस् कि क्या हो राईकान्छा? त्यस्तो डराउनु पर्दैन, तिमीहरू दुईजना उस्तै उस्तै हो।
होइन बडी, मैले त सकिसकेको कुरा बिर्सिसकेँ हौ।
अनि कता हिँडिस् त?
कता हेर्नु र आपा, झन् मैले त्यत्रो भनिरहेको छु त म मामा माइजूको घर गएको थिएँ भनेर। हजुर, नानाले तपाईँहरूसँग कुरा गर्छु भन्दै हुनुहुन्थ्यो, त्यही भएर नयाँ नम्बरबाट तपाईँहरूलाई फोन आएको छ कि भनेर सोधेको नि आपा। अहिले घरमा हुनुहुन्न, कतै बारीतिर जानुभएको होला कि? ल ल आपा, अहिलेलाई फोन राखेँ है। हन नाना कहाँ चाहिँ जानुभएको होला त? उता आपा आमालाई पनि केही भन्न सकिनँ। यसरी घरै छोडेर हिँड्ने मान्छे त होइन।
दादाजु, भाउजूलाई बोलाउ।
चुप लाग त, मलाई अर्कै तनाव छ, बाटो नहो।
सोल्टिनी, अनि कतासम्मको यात्रा हो नि? म पनि मान्छे नै त हो नि हौ सोल्टिनी, यति साह्रो पर पर भाग्नु त भएन नि।
मेरो बाटो छोड्नुहोस् है, म भन्दैछु।
ए, यो बाटो त सोल्टिनीको पो हो। आज किन दुखिरहेको शरीर सन्चो भयो भनेको त सोल्टिनीको बाटो हिँड्न पाएको रहेछु र पो।
छि, कस्तो कस्तो मान्छेहरू हुन्छन् हौ।
ओहो, रिसाउँदा त झनै मनै चसक्क बनाए सोल्टिनीको सुन्दरताले। ए
दादा हजुर, तपाईँको मुहारमा त एक्कासी चमक छायो।
त बच्चे छस् विदुरे, त यस्तो कुरा बुझ्दैनस्। अहिलेलाई चुपचाप लागेर हिँड।
ए वाइबे, तँसँग यत्रो सहकार्य गरे, कुनै पनि कामलाई अधकल्चो छोड्ने मान्छे त होइनस् त, तर आज किन पछि हटिस्?
हेर लट्टे, यो गाउँ हो, सहर होइन। यहाँ कसैले कसैलाई अप्ठ्यारोमा परेको यहाँका गाउँलेहरूले देखे भने चुप लाएर बस्न सक्दैन, सब धुरा लागेर आउँछन्। त्यसैले होसियारपूर्वक काम गर्नुपर्छ, बुझिस्?
गाउँलेहरू यस्तो हुन्छन् र?
हेर लट्टे, त पहिलो पटक गाउँले प्रोजेक्टमा आउँदैछस्, तँलाई थाहा छैन गाउँले माया अनि गाउँले रिस। गाउँलेहरू माया गर्दा मुटु झिकेर दिएको पत्तो पाउँदैन, अनि उनीहरूलाई रिस उठ्यो भने नि मान्छे मरिसकेको पनि पत्तो पाउँदैन। अब तँ आफै भन्, हामीलाई हाम्रो ज्यान त प्यारो छ।
के प्यारो छ भन्दैछस् है वाइबे?
दादा हजुर दर्शन।
दर्शन दादा हजुर।
दादा हजुर, काम फत्ते हुनै लागेको थियो, तर बिचमा एउटा तगारो आइपुग्यो। दादा हजुर, तपाईँ चिन्ता नलिनुहोस्, कसरी हुन्छ म यो काम फत्ते गराएरै छोड्छु।
साला बहाना बनाउनु त माहिर भइसक्छ होइन? यो शक्तिलाई बहानाले सड्काउँछ, याद छ कि छैन?
याद छ दादा हजुर, मलाई एक मौका दिनुहोस्, म काम तमाम गरेरै छोड्छु।
याद गरिस्, यो शक्ति सड्क्यो भने नि।
सहयोग र सद्भावको पुल बनी, सहयोग र सद्भावको पुल बनी, परस्परमा रमाउँछ गाउँले माया। ओ परस्परमा रमाउँछ गाउँले माया। साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले माया। बैरीको आँखा लागे पनि फुल्छ नि फल्छ, बैरीको आँखा लागे पनि फुल्छ नि फल्छ, आफ्नै कर्ममा पसिना बगाउँछ गाउँले माया। हो आफ्नै कर्ममा पसिना बगाउँछ गाउँले माया। साँच्चै अद्भुत हुन्छ गाउँले माया, गाउँले